योभन्दा पहिले देवघाटमा पहिलो यात्रा भएको थियो। श्रद्धेय ईश्वर कृष्ण गुरुज्यूको आश्रममा 7 दिन कथा सुनाउने मौका, बडो आनन्द। नेपालको बास अब तपाईहरुलाई त कम माया लाग्छ, किनभने घरकी मुर्गी दाल बराबर भने जस्तै के राधे राधे। अब हामी टाढा छौँ, नेपाली भाषी मात्रै हौँ, अब नेपाली हौँ भन्न त खोइ अब पाइयो कि पाइएन, नागरिकता दिन्छन् भने म पनि भन्छु नि राधे राधे, नागरिकता दिँदैन नि यहाँ अब है। तर हामीहरू टाढा बसे तापनि नेपाललाई बहुत माया गर्छौँ। सबैलाई पुनः पुनः नमन। हिजो धेरै ब्राह्मणहरू आउनुभयो, भेट गर्नुभयो। ब्राह्मणहरूले सबैले आग्रह गरे, हामीहरूका श्रद्धेय बालयोगेश्वर विजय कृष्णमूर्तिज्यूले पनि म गुरुजीलाई बोलाउनु भनेर ब्राह्मणहरूलाई आग्रह गर्नुभयो। झन् हामीहरूका विष्णु भाइले त पोस्टै हाले के विष्णु नेपाल अहिले आइपुगे कि आइपुगेनन् को नि। हिजो दिनभरि हामीसँग घुमिराख्यौँ, यति ब्राह्मणहरू भेट भए। बस ब्राह्मणहरूको आशीर्वाद नै जीवनमा काफी हुन्छ। भागवतमा एउटा आएको छ, कसले कतलाई कति सम्मान दिन्छ त्यो म जान्दिनँ, तर ब्राह्मणलाई सम्मान दिनु अरे है राधे राधे है। मैले हिजो पनि भनेको थिएँ, त्यस विषयमा म दोबारा जान्न। जन्मना ब्राह्मण श्रेयान किमु मत कलया युत, ब्राह्मण जन्मैदेखि श्रेष्ठ हुन्छ। भागवतकार भन्नुहुन्छ, झन् भगवानको विद्याले कथाले युक्त भएको त त्यो साँच्चै नै पूजनीय हुन्छन्। झन् वैदिक सनातन धर्मका आश्रय लिने वेद वेदान्त पढ्ने ब्राह्मणहरू साँच्चै नै पूजनीय हुन्छन्। त्यही हो, विद्वान सर्वत्र पूज्यते। जसले हामीले जे जे विषय पढ्दैछौँ त्यसको बहुत विद्वान बन्नुहोला र त्यसको यथार्थ अवश्य समाजमा राख्नुहोला। यति भन्दै सबैलाई पुनः पुनः वन्दन गर्दै मेरो वक्तव्यलाई यहीँ विश्राम दिँदैछु। सबैलाई जय श्री राधे, जय श्री कृष्ण, जय नेपाल, जय भारत, जय आय आसाम। बोलिए भागवत भगवान को, भक्तवत्सल भगवान को, सद्गुरुदेव भगवान को जय जय श्री राधे।
धेरै धेरै सम्मान छ परम पूज्य परम वन्दनीय प्रातः स्मरणीय हामी सबैका आस्थाका धरोहर पूज्य गुरुदेवलाई हृदयबाट हार्दिक सम्मान छ, जसका अमृत रूपी वाणीहरूले जीवनलाई सही मार्गमा अगाडि बढाउन खुब सकारात्मक प्रेरणा दिने गर्दछन्। तसर्थ उहाँलाई जोरदार तालीले सम्मान व्यक्त गरिदिनुहोला। यो बीचमा हामी एउटा फेरि खुसीको खबर यहाँहरूसँग सार्दैछौँ। आज नेपाल, भारत, भुटान त्यसैगरी विश्वका विभिन्न हिन्दू राष्ट्र सनातन संस्कृति मान्ने धर्म अनुरागी मनहरूले कोटी होमलाई नजिकबाट निहालिरहनु भएको छ। तसर्थ यो कोटी होमको सफलता र कोटी होमको सफलता पछाडिको यो खुसी साट्नका निम्ति विभिन्न ठाउँबाट अनुयायीहरूको आगमन हुँदैछ। तसर्थ यस बीचमा अत्यन्त आदरणीय व्यक्तित्व हाम्रो बीचमा छोरीको घर ज्येष्ठ नागरिक आश्रमका सहसंयोजक सामाजिक तथा धार्मिक व्यक्तित्व भक्तपुर निवासी श्रीकण्ठ खड्काज्यूलाई म अग्रभागमा स्वागत गर्न चाहन्छु। उहाँले विशेष गरी पूज्य महाराजश्रीलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। श्री पशुपतिनाथ ऐतिहासिक मासिक कोटी होम एवं 108 श्रीमद् भागवत ज्ञान महायज्ञ सम्मान तथा सफलताको शुभकामना। विक्रमसम्म 2081 श्रावण 1 गतेदेखि श्रावण 32 गतेसम्म सम्पन्न हुन गइरहेको यस ऐतिहासिक श्री पशुपति कोटी होम एवं 108 श्रीमद् भागवत ज्ञान महायज्ञका परिकल्पनाकार तथा संकल्पकर्ता श्री बालयोगेश्वर विजय कृष्णमूर्तिज्यू महाराजज्यू सम्बन्ध पथ प्रदर्शक मानव सेवा फाउन्डेसनका सदस्यहरू, कोटियौं भक्तजनहरू, स्वयंसेवक र तथा भगिनी संस्थाका सोच तथा सपनालाई अहोदिन अहोरात्र श्रम, मेहनत र लगन, आर्थिक विवेकको सरल र सबल व्यवस्थापनले उच्च मूल्याङ्कनका साथ कार्य गरी प्रशंसायोग्य सफलताको शिखर चुम्न सफल यस ऐतिहासिक कोटी होम ज्ञान महायज्ञ मूल समारोह समितिलाई सफलता प्राप्ति भइरहेको सर्वविदितै छ र यस भविष्यमा पनि यस्ता धार्मिक तथा आध्यात्मिक महायज्ञहरू विश्व मानव कल्याणका क्षेत्रहरूमा लाग्ने प्रेरणा तथा सफलता प्राप्त भइरहोस् भन्ने आराध्य देव भगवान श्री पशुपतिनाथसँग प्रार्थना गर्दछौँ। छोरीको घर ज्येष्ठ नागरिक आश्रम सह संयोजक श्रीकण्ठ खड्का, ताथली चाँगुनारायण नगरपालिका वडा नम्बर 9 भक्तपुरबाट विशेष महाराष्ट्रलाई कोटी होम सफलतापूर्वक सम्पन्नको उत्कर्षमा पुर्याउनु भएकोमा विशेष बधाई प्रदान गर्नुभएको छ। जोरदार ताली बजाइदिनु होला। र विशेष सम्मान छोरीको घर ज्येष्ठ नागरिक आश्रमको भवन निर्माणका निम्ति जुन स्थानमा कार्यक्रम सञ्चालन हुँदै गर्दा जमिन खरिदका निम्ति त्यहाँका श्रेष्ठ दाता जसले रु 11 लाख दान अर्पण गर्नुभएको थियो श्रीकण्ठ खड्काज्यू, जोरदार ताली सम्मान व्यक्त गरिदिनु होला। अहिले सम्मान गर्नका निम्ति, अभिनन्दन गर्नका निम्ति उहाँको परिवार पाल्नु भएको छ, विशेष सम्मान छ। जय होस्। ल, यस्तो आज देश विदेशबाट विभिन्न ठाउँबाट खुसी व्यक्त गर्दै कहीँबाट कोटी होमको निमन्त्रणा, कतैबाट कोटी होमको सफलताको शुभकामना, कतैबाट प्रशंसाका भावहरू र कतैबाट शब्द र कतैबाट सम्मानका भावहरू आइरहेका छन्। सम्मान पत्र सहित पूज्य महाराजश्रीले एउटा इतिहासमा आफ्नो नाम कोटी होम ज्ञान महायज्ञको तर्फबाट धार्मिक अभियन्ताको सर्वोत्कृष्ट कर्म गर्ने अभियन्ताको रूपमा लेख्न सफल हुनुभएको छ। एकपटक जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। आज विश्वको ध्यान कतै छ भने महाराजजी त्यो कोटी होमतिर छ। विश्वका सनातनीहरूको ध्यान कसैले खिच्न सफल भएको छ भने त्यो बाल योगेश्वर महाराजले खिच्न सफल हुनुभएको छ। तसर्थ जोरदार ताली बजाएर सम्मान र हौसला प्रदान गरिदिनु होला। बोल भक्तवत्सल भगवानको। बीचमा हाम्रो बीचमा अत्यन्त आदरणीय व्यक्तित्वहरूको आगमन भएको छ। म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु र सम्मानको कार्यक्रमलाई विशेष गरी अगाडि बढ्दै गर्दा श्री रमेश नेपालज्यू चाबेलबाट जीवन विज्ञानका गुरु हुनुहुन्छ, यहाँलाई विशेष सम्मान छ, मैले निवेदन गरिसकेँ। श्री प्रेम श्रेष्ठ नयाँ बजारबाट जीवन विज्ञानका प्रशिक्षक हुनुहुन्छ। त्यसै गरी श्री अर्जुन भरेल हुनुहुन्छ, उहाँले जीवन विज्ञानको प्रशिक्षक हुनुहुन्छ। यहाँलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दै अत्यन्त आदरणीय व्यक्तित्व चाँगुनारायण नगरपालिका वडा नम्बर 9 ताथली निवासी श्री हितकुमारी खड्का तथा सुपुत्रहरू श्रीकण्ठ खड्का, जनार्दन खड्का, पवन खड्का, नाति रोनिस थापा लगायत सम्पूर्ण परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै रु 51,111 फेरि दान अर्पण गर्नुभएको छ। जसले पोहोरको यज्ञमा उहाँले जो ताथलीमै हामीले यज्ञ प्रारम्भ गरेका थियौँ महाराष्ट्रको प्रमुख कथावाचकत्वमा र उक्त छोरीको घर ज्येष्ठ नागरिक आश्रमका निम्ति 11 लाख नगद दान अर्पण गर्नुभएको थियो र उहाँ लगायत भक्तहरूको त्यो सङ्कलनबाट 3 रोपनी भूमि आश्रमको भइसकेको छ, खरिद भएको छ। जोरदार ताली जय। अब भवन बन्ने भयो है, कति सुखद कुरा। ल हेर्नुहोस्, आमा बाबाहरूका लागि एउटा मझेरी बन्ने भयो, एउटा छाहारी चौतारी बन्ने भयो, एउटा भवन बन्ने भयो। गुरु, यो जस्तो सुखद कुरा के हुन्छ र? त्यसर्थ एकपटक सबैजनाले हर्षका साथमा सबैको ताली तल होइन दुई हात माथि उचाली उचाली तालीले सम्मान गरौँ। विशेष सम्मान छ। जय होस्। यति बेला हाम्रो बीचमा यो महत्त्वपूर्ण कर्ममा सेवा अर्पण गर्दै पर्वत जिल्ला पर्वत शिवालय एक कुष्मा निवासी श्री थम प्रसाद श्रेष्ठ उहाँले आजीवन अभिभावक सदस्य बन्दै एकजना बच्चाको रु 1 लाख दान अर्पण गर्नुभएको छ। बजाइदिनु जोरदारसँग ताली। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस्। सकल परिवारको सुख शान्ति समृद्धिको कामना र पितृहरूको उद्धारको कामना भगवानसँग प्रार्थना गर्न चाहन्छौँ। सम्पूर्ण परिवारजनमा खुसी छाओस्, उमङ्ग छाओस्, भगवान पशुपतिनाथको कृपा प्राप्ति भइरहोस् भन्दै यति बेला यो सम्मान पत्र ग्रहणका निम्ति हार्दिक आमन्त्रण गर्न चाहन्छु आदरणीय प्रसाद श्रेष्ठज्यूलाई। बोल भक्तवत्सल भगवानको। र यो बीचमा हितकुमारी खड्का मैले निवेदन गरिसकेको छु र बीचमा हाम्रा दानवीर दाताहरूको आगमन भइरहेको छ। त्योभन्दा पहिला हाम्रा परम पूज्य परम वन्दनीय श्रद्धेय महाराज श्री इतिहासमा कोटी होमले एउटा अर्को स्वर्णिम कर्म गरेको छ। हामीले हाम्रा वेद, हाम्रा गीता, हाम्रा भागवत, हाम्रा पुराण र हाम्रा संस्कृतका र वेदका ती ऋचाहरू हामी हर कोहीले, हर सनातनी हौ, हर हिन्दू हौ भन्नेहरूले अब भागवत पढ्नुपर्छ, वेद पढ्नुपर्छ, गीता पढ्नुपर्छ, शिव महापुराण पढ्नुपर्छ। उसरी भनौँ संस्कृतको भाषा, संस्कृतको शब्द शब्द उच्चारण गरेर वेदका ऋचाहरू हामीले उच्चारण गर्नुपर्छ र पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ। किनकि मलाई लाग्छ प्रकाश गुरु, नदीमा बाहिरबाट हेरेर नदीको गहिराई पत्ता लगाउन सकिँदैन। नदीको गहिराई त त्यति बेला पत्ता लाग्छ जति बेला नदीमा डुबुल्की मार्छौँ र मापनबाट हामीले मापन गर्छौँ र नाप्छौँ। तसर्थ हाम्रो शास्त्र के छ, हाम्रो धर्म के हो भनेर कसैले भनेको भरमा र सुनेको भरमा हामीले जान्न सक्दैनौँ। त्यति बेला जान्छौँ विश्वको सर्वोत्कृष्ट धर्म सनातन धर्म र हाम्रो भागवत र हाम्रो वेद हो भनेर हामीले स्वयं अध्ययन गरी जान्छौँ। त्यस्ता अध्ययनशील एउटा कर्मठ भगवानका परम विद्वान हाम्रो बीचमा आचार्य कृष्ण दमाईज्यूको आगमन भएको छ। उहाँलाई जोरदार तालले सम्मान व्यक्त गरौँ र उहाँलाई विशेष पूज्य महाराजश्रीबाट अभिनन्दन गर्ने कार्यक्रम रहेको छ। यो प्रेरणा, यो उमङ्ग र यो उत्साह मलाई लाग्छ हामी सबैलाई जागेको छ। हामी हर कोहीले सनातनी हौँ भन्नेहरूले अब वेदका ऋचाहरू अध्ययन गर्नुपर्छ। हाम्रो भाषा, संस्कृति, संस्कार, हाम्रा पुराणहरू जान्नुपर्छ। जसले संस्कृतमा आचार्यत्व ग्रहण गरेर अहिले आचार्य कृष्ण दमाईका रूपमा हाम्रो बीचमा पाल्नु भएको छ। एकपटक उहाँलाई जोरदार तालले सम्मान गरौँ र कोटि होम ज्ञान महायज्ञका सङ्कल्पकर्ता परम पूज्य श्रद्धेय बाल योगेश्वर विजय कृष्ण मूर्तिज्यू महाराजज्यूले विशेष कदर पत्रबाट र मायाको चिन्हबाट सम्मान गर्दै हुनुहुन्छ। सम्पूर्ण मिडियाकर्मी साथीहरूले सोही स्थानतर्फ फोकस गरिदिनु होला। जोरदार ताली बजाइदिनु होला, विशेष सम्मान छ। बोल भक्तवत्सल भगवानको र विशेष सम्मान। जन्मदै कोही पनि ब्राह्मण हुँदैन। ब्राह्मण त केवल कर्मले हुन्छ। जसले सही र सत्कर्म गर्छ, जसले वेदका ऋचाहरू जान्छ, जसले भागवत अध्ययन गर्छ, जसले मानव र माधव सेवा गर्छ, त्यो साँच्चीकै ब्राह्मण हो। जसले सत्कर्म गर्छ त्यो साँच्चीकै आदरणीय हो। त्यस्ता आदरणीय व्यक्तित्वलाई विशेष सम्मान छ। हृदयबाट अभिनन्दन व्यक्त गर्दै र यो बीचमा मैले अघि नै पनि भने, हाम्रो लक्ष्मी प्रसाद खतिवडा गुरुदेव झापामा विशाल यज्ञ हुँदा मैले गुरुदेवको चरण स्पर्श गर्न पाएको थिएँ। आज फेरि गुरुदेवको सुन्दर सानिध्यमा यी आवाजहरूलाई यहाँहरूका बीचमा प्रस्तुत गर्ने मैले यहाँबाट एउटा अपेक्षा गर्दै यहाँहरूको बीचमा यो कठिन कर्म गरिरहेको छु। तसर्थ साँच्चीकै विश्वभरि सनातन धर्मको ध्वजा फहर्याउनुहुने आफैमा सशक्त कथावाचक र हामीलाई सबैलाई सही र सत्मार्गमा अगाडि डोहोऱ्याउनुहुने आफैमा कैयौँ शिष्यहरूका प्रेरणाका स्रोत अत्यन्त आदरणीय व्यक्तित्व हाम्रो बीचमा परम पूज्य परम वन्दनीय प्रातः स्मरणीय मूर्धन्य विद्वान श्रद्धेय पूज्य गुरु श्रद्धेय लक्ष्मी प्रसाद खतिवडा गुरुदेवको व्यासासनमा विराजमान भएको छ। श्रद्धेय गुरुदेवलाई जोरदार तालीले सम्मान व्यक्त गर्दै पूज्य महाराज श्रीबाट कदरपत्र र मायाको चिन्हसहित यहाँ सम्मान गर्ने कार्यक्रम रहेको छ। विशेष सम्मान महत्त्वपूर्ण घडीमा हाम्रो गर्वको कुरा हो। आज सुदूरपश्चिमबाट कृष्ण दमाई, सुदूरपश्चिमबाट हाम्रो लक्ष्मी प्रसाद खतिवडा गुरुदेवको समायोजन हेर्नुहोस्। एकपटक जोरदार ताली बजाइदिनु होला। सुदूर पूर्व र सुदूरपश्चिम, सुदूर पूर्वबाट हाम्रो लक्ष्मी गुरुदेव, सुदूरपश्चिमबाट हाम्रो कृष्णजी विशेष सम्मान छ। अनि बीचमा जीवन र विज्ञानका दर्शनका कुरा हामीलाई बडा सुन्दर श्रुति मधुर साथमा अगाडि बढाउनुहुने अत्यन्त आदरणीय परम विद्वान परम आदरणीय रमेश नेपाल गुरुदेव, कति सुन्दर, जय होस्। र यति बेला हाम्रो श्रद्धेय जीवन विज्ञानका संस्थापक अत्यन्त आदरणीय परम पूज्य परम वन्दनीय प्रातः स्मरणीय श्रद्धेय श्री रमेश नेपाल गुरुदेवलाई हामी कदरपत्र र मायाको चिन्हबाट कोटि होम ज्ञान महायज्ञको समिति र पूज्य सङ्कल्पकर्ता बालयोगेश्वर विजयकृष्ण मूर्तिज्यू महाराजको करकमलबाट हामी प्रदान गर्दैछौँ। राजन थापा नेकपा एमाले प्रदेश कमिटी उपसचिव सर्लाही नवलपुरबाट आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। सञ्जीव श्रीवास्तव नेकपा एमाले जिल्ला कमिटी सदस्य सर्लाहीबाट आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसैगरी योगा आचार्य रमेश सिटौला गुरुदेवको हाम्रो बीचमा आगमन भएको छ। गुरुकुल योगा आश्रम नेपालका संस्थापक स्वामी विवेकानन्द सांस्कृतिक केन्द्र भारतीय राजदूतावासका पूर्व प्रशिक्षक ड्रागन, त्यसैगरी फ्लाई योग स्कुल चीनका सल्लाहकार, चाइना इन्टरनेसनल थाइची एसोसिएसन बेजिङका योग प्रशिक्षक आदरणीय गुरुदेव हाम्रो बीचमा योगा आचार्य रमेश सिटौला गुरुदेवको आगमन भएको छ। यहाँलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष सम्मान व्यक्त गर्दै जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। बोल भक्तवत्सल भगवानको। अब हामी दानवीर दातालाई सरस्वती निमन्त्रणा गर्छौँ। त्यस पछाडि हाम्रो कृष्ण गुरुदेवको मुखारबिन्दुबाट हामी कथा अर्थात् आशीर्वचन श्रवण गर्नेछौँ र तत्पश्चात आदरणीय रमेश गुरुदेवको मुखारबिन्दुबाट आशीर्वचन श्रवण गर्नेछौँ र त्यस पछाडि भने हामी लक्ष्मी गुरुदेवका सुन्दर वाणीहरू श्रवण गरेर जीवनलाई तृप्ति बनाउनेछौँ। यो बीचमा अत्यन्त आदरणीय व्यक्तित्व हाम्रो बीचमा श्री निमबहादुर खत्री परिवार हुनुहुन्छ। भवन निर्माण सहयोगार्थ इट हटिया 3 घाइरन बागलुङबाट उहाँहरूले रु 63,005 अर्पण गर्नुभएको छ। जोरदार ताली बजाइदिनु होला। जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस्। त्यसै गरी राजा राम रामदेवी, त्यसै गरी ज्यानमाया अनि प्राणमाया उहाँहरूले यो महत्त्वपूर्ण कर्ममा रु 15,000 सेवा अर्पण गर्नुभएको छ। गुरुदेवको भक्त हुनुहुन्छ र थोरै उहाँहरूले विशेष अगाडि आएर कार्यक्रम सम्मानका निम्ति निवेदन गर्छु र उहाँले अगाडिका थुप्रै कार्यक्रमहरूमा पनि महत्त्वपूर्ण सेवा अर्पण गरिरहनु भएको छ, साथ दिइरहनु भएको छ। राजाराम दाई कृपया अग्रभागमा उपस्थित भइदिनुहोला। शीघ्रातिशीघ्र यहाँलाई अत्यन्त उच्च सम्मानका साथमा निवेदन छ। त्यसै गरी ज्ञानु शाही, राजु शाही उहाँहरूले 5,155 अर्पण गर्नुभएको छ। कान्छी गिरी प्रेम प्रसाद गिरी हुनुहुन्छ, उहाँले 25,025 अर्पण गरेर आजीवन सदस्य बन्नुभएको छ। प्रेम प्रसाद गिरी, कपिल गिरी, त्यसै गरी नागार्जुन नगरपालिका वडा नम्बर 7बाट हुनुहुन्छ। आसन ग्रहणका निम्ति हार्दिक अनुरोध छ। त्यसै गरी मिनबहादुर खत्री र सम्पूर्ण परिवारले स्वर्गीय कर्णबहादुर खत्री, स्वर्गीय धनिकला खत्री, त्यसै गरी समस्त खत्री परिवारको तर्फबाट उहाँ मैले अघि नै पनि नाम वाचन गरेँ, काका बाबु हुनुहुन्छ, स्वर्गीय रत्नबहादुर खत्री हुनुहुन्छ, सुषमा खत्री, शर्मिला खत्री उहाँले बागलुङबाट 63,005। यसै गरी बालकुमारी पन्त हुनुहुन्छ, 5,110 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। त्यसै गरी चिना भुर्तेल हुनुहुन्छ, 15,015 अर्पण काठमाडौँ 9बाट र शिलामा नाम लेखाउनु भएको छ। सम्मान ग्रहण गर्न आइदिनु होला। गोमा घिमिरे हुनुहुन्छ, उहाँले 5,105 गोर्खाबाट अर्पण गर्नुभएको छ। इन्द्रमाया राउत कार्कीज्यूले आफ्ना समस्त पितृ उद्धारको कामना गर्दै 5,505 अर्पण गर्नुभएको छ। त्यसै गरी दिलीप कुमार वास्कोटा हुनुहुन्छ, लीला मैनाली वास्कोटा उहाँले 25,555 अर्पण गर्नुभएको छ। विलासपति वास्कोटा, त्यसै गरी कृष्णमाया वास्कोटा हुनुहुन्छ, उहाँलाई विशेष सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी हाम्रो बीचमा धर्मकला प्रसाई हुनुहुन्छ, गणेश चोक बुढा नीलकण्ठबाट उहाँले गुप्त दान सेवा अर्पण गर्नुभएको छ। यसै गरी हाम्रो बीचमा आदरणीय व्यक्तित्व अम्बिका कार्की उहाँले काठमाडौँ 31बाट यो महत्त्वपूर्ण घडीमा रु 87,601 बराबरको दान अर्पण गर्नुभएको छ। 63 केस पानी विशेष सम्मान ससम्मान ग्रहण गर्न आइदिनुहोला। जलदान गर्नुभएको छ केदार प्रसाद खनाल, भागीरथी खनाल हुमागाई, भागीरथी हुमागाई र केदार प्रसाद खनालज्यूले राधा देवी खनाल, त्यसै गरी सम्पूर्ण खनाल परिवार र हुमागाई परिवारको तर्फबाट रु 10,000 रु 1,05,555 अर्पण गर्नुभएको छ। जोरदार ताली बजाइदिनु होला। तुलादान सहित जय होस्, एउटा अभिभावक बन्नुभएको छ, बच्चाको विशेष सम्मान व्यक्त गर्न चाहन्छु। देवीमाया सुवेदी, छविलाल सुवेदी हुनुहुन्छ, 5,100 अर्पण गर्नुभएको छ। प्रेम कुमारी कोइराला 5,100 अर्पण गर्नुभएको छ। सोमराज त्रिपाठीज्यूले 15,555 अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। त्यसै गरी राजा राम र हाम्रो बीचमा हिरा देवी सिलवाल सपरिवारले 5,055 अर्पण गर्नुभएको छ भन्दै एकैछिनपछि पुनः यहाँहरूको बीचमा मैले यो महत्त्वपूर्ण घडीमा साँच्चीकै सम्मानको कार्यक्रमलाई जोड्ने कुरा निवेदन गर्दै यति बेला भने हाम्रो बीचमा श्री डाक्टर स्वस्ति झुङ्गानाज्यूको आगमन भएको छ, जो ज्ञान विज्ञानको प्रशिक्षक हुनुहुन्छ। यहाँलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दै अब भने मैले अघि नै पनि उद्घोष गरेँ, साँच्चीकै ज्ञान बाँड्ने ज्ञानी हुन्छ, भवसागरबाट तार्ने तारणकर्ता हुन्छ र त्यस्तै ज्ञानका सुन्दर भावहरूले हामीलाई ज्ञानको मार्गमा अगाडि बढाउनु हुने अत्यन्त आदरणीय व्यक्तित्व, सम्मानित व्यक्तित्व, यहाँलाई हृदयबाट हार्दिक सम्मान छ। संस्कृतमा आचार्यत्व ग्रहण गरेर सबैलाई अध्यात्मको मार्गमा लाग्न अत्यन्त सुन्दर सकारात्मक प्रेरणा दिनुहुने प्रेरणाका स्रोत हाम्रो बीचमा आज केही आफ्ना आशीर्वचनहरूका साथमा उपस्थित हुनुभएको छ। आचार्य कृष्ण दमाईज्यूलाई जोरदार तालीका साथमा स्वागत गरिदिनु होला र आफ्नो आशीर्वचन प्रस्तुतिका निम्ति म यो ध्वनि यन्त्र अर्पण गर्न चाहन्छु।
हेलो।